नमस्कार, मेरो नाम अभिषेक थापा। धेरैजनाले मलाई चिन्नु पनि हुन्न होला सायद। म चाहिँ मेयर साहबको सुपुत्र हुँ, तर म मेयर साहबको सुपुत्र भन्दा पनि आफ्नै पहिचानले अघि बढिरहेको एउटा सामाजिक कर्मी र पेसाले पनि म समाजशास्त्रको विद्यार्थी हुँ। र म अहिले पनि एडिबीको एउटा परियोजना, विपदको एउटा परियोजना 7वटा पालिकामा प्रोजेक्ट कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु। र म आफ्नो प्रोजेक्टको कामले मात्रै नगरपालिका यो 3.5 वर्षको दौरानमा म छिरेको छु। र सम्पूर्णमा म एउटा के विनम्रताका साथ एउटा मेसेज म दिन के चाहन्छु भने, सबैजनाले एउटा कुरा चाहिँ हेक्का राख्नुपर्छ, सबै नेता एकै हुँदैनन् र सबै नेताका छोराछोरी पनि एकै हुँदैनन्। तपाईँहरू सबैले सम्पूर्णलाई एउटै रूपमा हेर्नु हुँदैन। सबै नेताका छोराछोरी विलासीपूर्ण जिन्दगी जिउँछन् भन्ने हुँदैन। र हामीलाई दुःख लागेको छ, यो घर तला तला गरेर मेरो बुवाले सिर्जना गर्नुभएको थियो, हो भौतिक संरचना हो, भत्केर गएको छ, तर यो घरमा इतिहास थियो। हामीलाई दुःख लागेको छ। यो दुःखको घडीमा तपाईँहरूको सम्पूर्णको साथको अपेक्षा राख्दछु। धन्यवाद।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ठिकै छ,
हुन्छ, के भयो?
हुन्छ।
मेयर साहबको घर अस्तव्यस्त बनाइएको छ, उदण्डताको प्रदर्शन हो। त्यसले गर्दा यस्तो उदण्डन गर्न कसैले कसैलाई छुट हुन सक्दैन। यसले मानव अधिकारको एउटा उल्लङ्घन भएको छ। यसलाई हामीले मध्यनजर गर्दै यो आन्दोलनको नाममा कसैले पनि कसै घर भौतिक संरचनाहरू क्षति गर्न पाइँदैन। कसैले उहाँले अपराधै गर्नुभएको छ भने कानुनले कारवाही गर्नुपर्छ र यो गर्ने जघन्य अपराधहरू जो कोहीले पनि मानव अधिकार संरक्षणमा रहने नगर्ने हो र त्यसै निशान नराख्ने हो भने कानुनी मूल्य मान्यता पनि रहन सक्दैन, नेपाल पनि रहन सक्दैन। त्यसले गर्दा हामी सचेत भएर यस्ता कुरा खबरदारी गर्न तपाईँ हामी सबैले टोल टोलमा राति पनि अब यो प्रशासनहरू अपुरो भइरहेछ गरेर हामी नै खबरदारी गरौँ र यस्ता अभ्यासहरू यस्ता गर्ने उदण्डतालाई हामी निरस्ताई पार्न अगाडि कसरी हुन्छ सल्लाह गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मानव अधिकार ठहर छ। मेयर साहबको घर म यसलाई ओपन गर्दैछु। के ओपन भन्नु र यो अस्तव्यस्त घर गरे घर त्यही पनि अरू क्षति कम हुन्छ कि भनेर राख्नु भएको छ।
यो पनि नागरिक समाजले लगाएको चाबी हो, मैले होइन, यो दुर्दशा देखेर।
यो अवस्था आउँछ भनेर यसो गरे हो। त्यसले गर्दा यसलाई हामी ओपन गर्छौँ।
एकछिन हामी पहिले भित्र जान्छौँ अनि मात्रै तपाईँहरू आउनु।
हो हो हुन्छ, पहिला तल हेर्नुहोस् ल, सहकारी हुन्छ हुन्छ, ल ल।
होइन, हामी परबाट तपाईँहरू आउनु न, उहाँसँग आउनु न। तल तल खोलौँ न, सीमित मात्रै छिरिदिनुहोस् ल अहिले चाहिँ।
पत्रकार साथीहरू, मानव अधिकार साथीहरूलाई म यहाँ अनुरोध गर्छु,
यहाँबाट हामी
यहाँ रोक भाइ, रोक।
यहाँ चाहिँ
हाम्रो
यहाँ अहिले यो घरको अवलोकन गर्दै हुनुहुन्छ दमक नगर प्रमुख रामकुमार थापाले। र
सर म छु, तपाईँ आउनु।
यहाँ के थियो मेयर साहब यहाँ?
यो दमक गृहिणी सहकारी संस्था र नारी सङ्घको अफिस थियो। यो अफिस थियो पल्लो कोठा नारी उसको, यो चाहिँ गृहिणी सहकारी संस्थाको अफिस थियो, जसको अध्यक्ष यहाँ रिता श्रेष्ठ हुनुहुन्छ।
आगजनी भयो, त्यसपछि आज यो मानव अधिकार
सहकारीको अफिस, यो पनि सहकारीको व्यवस्थापक बस्ने। हजुर, यो अब सबै यहाँ केही कागजपत्र उहाँहरूको थियो।
छेद विच्छेद भएको अवस्था
अब यो ढोका झ्याल, घर, पङ्खा सबै देख्नु भएको छ।
सबै
यो पनि सहकारीकै सामानहरू, अफिसहरू हो।
अफिस हो।
तपाईँहरूले यो तिनवटा कोठा हेर्नुभयो। अब यो अवस्थामा त्यो झ्याल खोल्दा बाबु, त्यो तान्ने झ्याल ल पखाउनु। यो पनि सहकारीकै हो।
सहकारीकै कार्यालय।
यो पनि दमक तलको 5वटा कोठा सहकारीले दिएको थियो। यो पनि सहकारी 5वटा,
सिलाइ बुनाइ तिनवटा चारवटा कोठा हो।
6वटा।
यहाँ चाहिँ लुगाहरू
त्यहाँ हाम्रो मल बिउको थियो। यो चाहिँ त्यो टपरा नारी एकता मञ्चको, त्यो नारी एकता सङ्घको चाहिँ यो नगरपालिका दिएको मिसिन हो। यहाँ उहाँहरू त्यो टपारा बुनेर बेच्नुहुन्थ्यो। यो चाहिँ अब के सामान थियो सबै लगे।
सिरकहरू राखेको थियो यहाँ, ऊ त्यहाँ डढाएर फालेका छन्।
यहाँ सिरकहरू सबै राखेको थियो। ल यहाँ सोकेस थियो, एकछिन यता हेरौँ त।
यहाँनिर यहाँ सोकेस थियो, होइन कागजहरू, जुत्ता चप्पल सामानहरू।
यहाँ त अझै आगोको राप छ,
अझै तातो छ,
यहाँ अब
अझै आगोको राप रहेछ।
यो मेयर साहबको रुम चाहिँ ध्वस्त। अब यहाँ डकुमेन्टहरू थिए होइन, यहाँनिर चाहिँ करुवा सरुवा यहाँ हेर्नुहोस्, तामा पित्तल यो गलेर यो सबै तपाईँको चाहिँ यो भाँडाहरू यी थिए यहाँनिर। अब हामीले केही पनि सामान निकाल्नै पाएनौँ, हामीलाई यस्तो हुन्छ भन्ने नै भएन। यो मेयर साहबको कोठा हो।
दराजहरू नि थियो यहाँ,
हजुर, यहाँ दराज, प्लाइ दराज यहाँ केही छैन, भस्म छ सबै लुगा।
दराजमा सामान थियो होला नि होइन?
यो खोल्न सकेनन्। अनि यहाँ हेर्नु यो अनि सबै खोजेर यहाँ सुनहरू यो मम्मीका चाहिँ यो सबै ब्यागका चाहिँ यी खोजेर यसरी सुनहरू ऊहरू चाहिँ सबै चाहिँ हजुर सबै अब यो लुटेको छन्, लुटतन्त्र जस्तो।
लुटेको छ,
यो के छ? यो चाहिँ सिसा,
अनि यो दराज चाहिँ खोल्न सकेनन् उनीहरूले।
यो पनि फुटाएको रहेछ होइन?
अनि यो दराज चाहिँ ऊ भयो, यो म सबै यो गरेर लुटेका छन्।
चोरी सहेको यो पनि।
चोरी हो, चोरी हो।
यो त लुटेको
यो दराज थियो, यो चाहिँ मम्मीको कोठा हो, मम्मीका सबै खोजेका छन्।
अब यहाँ पनि अब
को बस्ने
यहाँ हामी पाहुना बस्ने, त्यो काम गर्ने केटी सुत्ती यहाँनिर।
दराज
यहाँनिर पनि दराज खोलेर यहाँ हेर्नु होला होइन।
लुटपाट।
यो दराजमा पनि लुगा फाटो मात्रै थियो यसमा। यहाँ नयाँ नयाँ लुगा फाटो र राम्रो गर्ने चिज चाहिँ यहाँ रहेनछ। तानेर
बत्ती भनिन्छ।
होइन, यहाँ त उयोहरू केही छैन।
यहाँको भएको असली संरचनाहरू, असली जुन यहाँ भएका चिजबिजहरू निकाले।
हो,
त्यो पनि ढोकामा
अब यहाँ
आगो लागेको
यहाँ खोलेका ठाउँमा भाइ सब तपाईँ चाहिँ त्यहाँ।
ए अब यो काँचे अब त्यसलाई त जोगाउनु पऱ्यो नि, भित्र आराम पनि केमा खोल्नु यो त यो चाहिँ हो त पनि खोल्नु त। यो चाहिँ हाम्रो कोठा हो, हेर्नुहोस् अवस्था
ए
कस्तो गरेर होइन, यी खोतालेर होइन सबै ड्रयर निकालेर यहाँबाट चाहिँ अनि हाम्रो सुन गहनाहरू थिए, यो सबै लगेका छन् होइन, लुटेका छन् यहाँ।
कुन जान्छ, चोरी सक्यो।
यो अब हामी 2 वर्ष भयो बिहे भएको, हाम्रो सबै सुनहरू यहाँबाट लगेका छन् होइन।
उता ड्याम कि ड्याम हानेर
यहाँनिर चाहिँ एसी थियो, एसीलाई भत्काएका छन् सबै। अब यो खोजेका छन्, हेर्नु न यहाँ पुरै खोजेका छन् होइन। यो एसी पनि झारिदिएर गरिदिएर बिदोङ छ। अब यो त
यो कहाँबाट आगो आयो यहाँ? यो धुवाँ के हो यो?
धुवाँ नि
आइहाल्छ नि त सिसी हो।
देखेँ
बचेको भनेको यही एउटा मेसिन
यति यही मेसिन रहेको छ।
परबाट फुक्यो यो।
यति थाल बडुका अनि यो।
यो रुम चाहिँ तिमीले छोडेको मेरो पत्रकारहरू आएको बेला यो हाम्रो रुम थियो। यसो यसो भन्ने त्यो गहना खोलेर।
अब सामानहरू निकालेर अब यो युज गर्ने हेर्नु सबै कालो भएको छ। यहाँ ड्रयरहरू सबै फुटाएको निकालेको सबै, यो त सबै फुटाएको छ। सबै खोज तलास के हो यो? जेनजीको आन्दोलन भन्दा पनि एउटा डाका छिरेर चाहिँ डकैती गरे जस्तो छ क्या हेर्दै पुरै। नत्र जेनजीको त यो मोटिभ हो जस्तो लाग्दैन।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।